नमस्कार, चितवनको पहिलो रेडियो स्टेशन सिनर्जी एफएम 91.6 मेगाहर्जको कार्यक्रम चासोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौं। कार्यक्रम चासो हरेक दिन आउने गर्दछ। कार्यक्रम चासोमा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार पार्ने गर्दछौं। चितवनको एक सक्रिय संस्थाको रूपमा सामर्थ्य नेपाललाई लिइने गर्दछ। अहिले सामर्थ्य नेपालमा विवाद चुलिएको छ। आफूलाई सामाजिक अभियन्ता भन्दै विभिन्न सामाजिक कार्यहरू गर्दै आएका सामर्थ्य नेपालका अध्यक्ष अर्जुन भुषालले मनोमानी गरी संस्था भन्दा बढी व्यक्ति हाबी हुँदै जान थालेपछि विरोध अहिले सुरु भएको छ। सामर्थ्य नेपालका पूर्व उपाध्यक्ष ध्रुव बर्तौलाले सामाजिक अभियन्ताको नाममा राजनीतिक दलको कार्यकर्ताको जस्तो शैली देखाएको साथै आर्थिक अनियमितता गरेको आरोप लगाएका छन्। यसै विषयमा रहेर हामी सामर्थ्य नेपालका पूर्व उपाध्यक्ष ध्रुव बर्तौला र सामर्थ्य नेपालका अध्यक्ष अर्जुन भुषालसँग कुराकानी गर्दैछौं। सुरुमा हामी आरोप लगाउने सामर्थ्य नेपालका पूर्व उपाध्यक्ष ध्रुव बर्तौलासँग कुराकानी गर्दैछौं। सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
ध्रुवजी, तपाईँले आफ्नो पूर्व संस्था सामर्थ्य नेपालका अध्यक्ष समेत रहेका अर्जुन भुषालले जुन आर्थिक अनियमितता गरेको, राजनीतिक हाबी भएको भनेर आरोप लगाउनु भएको छ, के को आधारमा चाहिँ आरोप लगाउनु भयो, स्पष्ट पारिदिनुहोस् न।
बिल्कुलै अब तपाईँको यो एक दुई दिन अगाडिबाट न्युजमा पनि अलिकति व्यापक रूपमा आइरहेको छ। वास्तवमा तपाईँको जुन हिसाबले संस्थालाई चाहिँ एकलौटी ढङ्गले एउटा व्यक्तिको टेवा जस्तो, एउटा चाहिँ व्यक्तिको चाहिँ तपाईँको चाहिँ संस्था जस्तो त्यो ढङ्गले जुन संस्थालाई चलाउने काम गरिएको छ र विशेष गरेर अझ भन्नुपर्दा एउटा राजनीतिक एउटा चाहिँ तपाईँको चाहिँ भातृ सङ्गठन जस्तो, कुनै एउटा पार्टीको भातृ सङ्गठन जस्तो एउटा चाहिँ गन्ध आउने किसिमले चाहिँ उहाँले कार्यक्रमहरू गर्ने अनि त्यसपछिबाट त्यो ढङ्गको उहाँको चाहिँ उपस्थितिहरू हरेक कार्यक्रममा देखिन थाल्यो। र जसरी तपाईँको एउटा हिजोको दिनमा संस्था स्थापना गर्ने सन्दर्भमा साथीभाइहरूको एकमाना एकताका साथ जुन संस्थालाई धुरी मानेर हिँड्ने एउटा चाहिँ हाम्रो चाहिँ त्यो किसिमको एउटा कमिटमेन्ट गरेर हामीले त्यो संस्थालाई अगाडि बढाउँदै गइरहेका थियौँ। र बिचमा एउटा व्यक्तिगत ढङ्गले सबै जस्तो अब एउटा म भन्ने एउटा जुन उहाँको परिपाटी छ, संस्थाभन्दा माथि गएर एउटा चाहिँ सामर्थ्य नेपाल संस्थालाई अगाडि बढाउनु पर्ने सन्दर्भमा म अर्जुन भुषाल सिर्फ म भनिसकेपछि त तपाईँको चाहिँ मले विकास हुन्छ कि हामीले विकास हुन्छ, हामी त हामी भनेर हिँड्नलाई चाहिँ एउटा सामाजिक संस्थाको चाहिँ सहारा लिएर हामी अगाडि बढिरहेको थियौँ भने उहाँले म भन्नुभयो। यस कारणले गर्दाखेरि पनि एउटा राजनीतिक एउटा भातृ सङ्गठनको तपाईँको चाहिँ एउटा झल्को आउने, गन्ध आउने हिसाबले जुन किसिमले उहाँले चाहिँ एउटा आफ्नो गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ, यसको चाहिँ मैले खुलेर म एउटा मिडियामा पनि म चाहिँ आउन खोजिरहेको थिइनँ, तर पनि यो किसिमको कुराहरू बाहिर आउन थालिसकेपछि मलाई केही मिडियाकर्मी साथीहरूले पनि यसमा चाहिँ फोन गरेर त्यसपछिबाट चाहिँ प्रत्यक्ष भेटेर पनि मलाई चाहिँ कतिपय साथीहरूले सोध्नु भएको।
ध्रुवजी, तपाईँले एक वर्ष अगाडि नै राजीनामा दिइसक्नु भएको छ, त तपाईँले बुझ्नुहोस् अहिले सामर्थ्य नेपाल भन्दा किन हिँडिरहनु भएको छ?
यस्तो छ अब यो किनभने म भनेको तपाईँको चाहिँ हिजो स्थापना कालमा आफैले जुन हिसाबले संस्था जन्माउने बेलामा चाहिँ एउटा स्थापना कालको उपाध्यक्ष भएर काम गरे, त्यस कारणले गर्दाखेरि पनि संस्था कतै बिग्रिन्छ कतै भत्किन्छ कि भनेर एउटा अभिभावकत्व ग्रहण मात्र गर्न खोजेको हो। तपाईँको चाहिँ राजीनामा भन्ने कुरा तपाईँको चाहिँ धेरै सङ्घ संस्थामा अथवा चाहिँ देशकै तपाईँको चाहिँ राज्य चलाउने चाहिँ प्रधानमन्त्रीहरू पनि चेन्ज हुन्छन् कि उनीहरूले राष्ट्रपतिको जिम्मेवार वहन गर्दै नगर्ने त?
अर्जुन भुषालले राम्रो काम गर्यो भनेर चाहिँ तपाईँले खुट्टा तान्नु भएको?
आरोप का लागि आरोप मात्र पनि होइन, यो त तपाईँको चाहिँ अहिले सायद ध्रुव बर्तौलालाई रङ देख्ने केही मान्छेहरू, केही त्यस्ता तपाईँको चाहिँ आँखाका नानीहरू होलान्, तर यो निकट भविष्यमा तपाईँको यति सत्य साबित हुँदैछ, यति तपाईँको चाहिँ मान्छेहरू जुन अहिले आज देवत्वकरण गरेर जुन हिसाबले अर्जुन भुषाल भनेर देवत्वकरण गर्दै केही आदरणीय व्यक्तित्वहरू, आदरणीय समाजसेवीहरू, आदरणीय अभियन्ताहरू लागिराख्नु भएको छ, यो देवत्वकरण चाहिँ अब केही समयभित्र चाहिँ पर्दाफाश होला। तपाईँको यस्ता किसिमका गतिविधि कसैलाई समाजमा मान्य हुनेवाला छैन। साना साना कुराले पनि आज कस्ता कस्ता व्यक्तिहरू तपाईँको चाहिँ धराशय भएर गएको स्थिति छ। साथीहरूलाई समेट्न नसकेको पीडा, साथीहरूलाई अगाडि बढाएर लिएर जान नसक्नुको पीडा सम्भवतः अहिले आएर उहाँले पनि यस्ता किसिमका मिडियाबाजी भइसकेपछि उहाँले पनि ती कुराहरूलाई महसुस गर्नुभयो होला।
तपाईँले आरोप लगाइरहँदाखेरि अर्जुन भुषालले आरोप प्रमाणित गर भनेर चुनौती दिएको खण्डमा तपाईँले जुन आरोप लगाउनु भएको छ त्यो आरोप प्रमाणित गर्न सक्नुहुन्छ?
आरोप प्रमाणित गर भनेको स्थितिमा यो जुन संस्थालाई मैले राजनीतिकरण गर्यो भनेर जुन किसिमको आरोप लगाइरहेको छु नि, यो राजनीतिकरणको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ प्रमाणित पनि लगभग तपाईँको हामी गर्न सक्छौँ।
तपाईँले त आर्थिक अनियमितता पनि गरेको छ भनेर आरोप लगाउनु भयो रहेछ।
आर्थिक अनियमितता, तपाईँको आर्थिक अपारदर्शिताको कुरा सम्भवतः किनभने एउटा संस्थामा एउटा फर्मालिटी जुन अध्यक्ष उपाध्यक्ष जुन विधि विधान अनुसार हामी चाहिँ एउटा कमिटी फर्मेसन गरेर आएका हुन्छौँ। त्यसपछि तपाईँको चाहिँ संस्थालाई अगाडि बढाउने सन्दर्भमा कोषाध्यक्षले जुन हिसाबले तपाईँको चाहिँ कोषाध्यक्षले चाहिँ तपाईँको चाहिँ आर्थिकको पाटो कोषाध्यक्षले हेर्नुपर्ने ठाउँमा एउटा अध्यक्षले तपाईँको आफ्नो पर्सनल खातामा तपाईँको चाहिँ संस्थाको पैसा राखेर संस्थालाई के तपाईँ चाहिँ, तर हेर्नुहोस् मैले यो आर्थिक अनियमितताको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ के मात्र भन्न खोजेको हो भने कोषाध्यक्षले त्यसलाई हेर्नुपर्ने ठाउँमा अध्यक्ष आफैले हेरेको भएको कारणले गर्दाखेरि यसमा कतैतिर दायाँ बायाँ छ कि भनेर एउटा शङ्का व्यक्त गरे मात्र हो।
हस्, जानकारी दिनुभयो, आफ्नो व्यस्त समय पनि हामीले उपलब्ध गराइदिनु भयो, तपाईँलाई धन्यवाद सर।
एकदम धन्यवाद। यो तपाईँको चाहिँ अहिले जुन हिसाबले चितवन मात्र नभएर धेरै ठाउँमा चाहिँ तपाईँको सामर्थ्य नेपाललाई चाहिँ जति जसले तपाईँको चिन्नुहुन्छ र चाहिँ सिनर्जी एफएम जहाँ जहाँ तपाईँको सुनिन्छ त्यति ठाउँमा चाहिँ म के भन्न चाहन्छु भने आदरणीय के अरे चाहिँ व्यक्तित्वहरूलाई तपाईँहरू यदि कुनै सामाजिक अभियन्ताको नाउँमा कसैले चाहिँ एउटा कुरा टाइप फोटो देखाएर तपाईँहरूसँग कसैले आर्थिक सङ्कलन गरिरहेको छ भने कृपया एकचोटि राम्रोसँग बुझेर संस्थाको प्रोफाइल बुझेर तपाईँको संस्थामा को को हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ भनेर संस्थागत ढङ्गले तपाईँले चाहिँ पैसालाई चाहिँ ग्रहण गराइदिनु होला, दिनु होला। र त्यो एउटा व्यक्तिको नाममा फेसबुक लाइभ गरेको भरमा होइन, एउटा चाहिँ म भनेर चाहिँ फेसबुक लाइभ गरेको भरमा तपाईँहरू कसैले पनि त्यो एउटा चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग नगर्नु होला भन्दै तपाईँले जुन हिसाबले एउटा चाहिँ समय लिनुभयो, मलाई पनि धेरै धेरै खुसी लाग्यो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सामर्थ्य नेपालका पूर्व उपाध्यक्ष धुर्ब बर्तौला। उहाँको कुराकानी सँगसँगै फेरि हामीले सामर्थ्य नेपालका अध्यक्ष अर्जुन भुषालसँग कुराकानी गर्दैछौँ। अर्जुनजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँले जुन किसिमको आर्थिक हिनामिना गरेको, संस्थालाई एकलौटी गरेको भनेर आरोप लगाइएको छ, यो विषयमा थोरै तपाईँको विचार बुझ्न चाहे सुरुमा।
एकदम चाहिँ जुन न्युज बाहिर सुन्दैछु, केही भ्रामक तरिकाले कुनै अनलाइनले लेखेको सुन्दैछु, यसको कुनै पनि सत्यता नरहेको सबैमाझ म प्रश्न पार्न चाहन्छु। यो मानेमा सत्यता छैन कि फर्स्ट अफ अल एउटा यो अभियान एउटा म चाहिँ एउटा व्यक्तिगत रूपमा भन्दा पनि सिङ्गो टिमलाई चलाउनुपर्छ भनेर केही वर्ष अगाडि सामर्थ्य नेपाल नामक एउटा संस्थालाई मैले स्थापना गरेको थिएँ, जो हाम्रो टिम बनाएर यसलाई आधिकारिक रूपमा संस्थालाई दर्ता गरेको थिएँ। तर पनि हामी एउटा पढ्दै गरेका युवाले संस्थालाई हाँक्न सकेनौँ, विधिवत रूपले संस्थागत तरिकाले काम गर्न सकेनौँ। हामीले अफिस राख्ने कुरादेखि लिएर त्यो संरचनामा आफूलाई अघि बढाउन नसकिसकेपछि हाम्रा संस्थागत तरिकाले कुनै पनि कार्यक्रम गर्न सकिएन। र म आफू एउटा सामाजिक अभियानमा विभिन्न व्यक्तित्वहरूसँग जोडिएको नाताले म विभिन्न अरूले बनाएका समितिहरूसँग जोडिएर काम गरेँ। मानव इक्जाम्पलकै रूपमा कैलालीमा बनाउँदै गरेको स्कुल किन नहोस्, त्यो उहीँको समिति छ, उसैको समितिको रोबरमा काम भएको छ, उहीँको गाउँपालिकाको रोबरमा। आज विभिन्न अभियानहरूमा म यसरी नै अरूसँग जोडिएर काम गर्दै गर्दा मसँग नजिक रहेका साथीहरू, जो संस्थागत तरिकाले रहेका साथीहरूले अब आफू एक्लै अघि बढ्यो, हामीसँग रहेन, हामीसँग हिँडेन, सँगै गएन भन्ने तरिकाले उहाँले कुरा गरिसकेपछि यो हल्का विवाद आएको हो। हामी पनि एउटा परिवार, समाज छ, राष्ट्र छ, मेरो पनि इज्जतदार फ्यामिली हो, म पनि यो ठाउँमा बाँच्नुपर्छ, मैले पनि यो उमेरमा, यो 22-23 वर्षको उमेरमा सामाजिक मुभमेन्टमा एउटा केही गर्नुपर्छ भनेर नयाँ जोसका साथ हिँडेको अभियन्ता हुँ। तर जो हिजो एउटा केही अनलाइनहरूमा जुन आर्थिक हिनामिना राजनीतिकरण गरियो भनेर लेखियो, यसको म के भन्न चाहन्छु कि कहाँनिर मैले गल्ती गरेँ, यसको सम्बन्धित निकाय छ, निकायसँग गएर पहल गरियोस्, त्यहाँ म स्पष्टीकरण दिन तयार छु। तर चोक चोकमा गल्ली गल्लीमा आएर म कसैलाई स्पष्टीकरण गराउन म सक्दिनँ। तर सम्बन्धित निकायमा आएर तैँले यहाँ गरिस् है भनेर भनिदिएको खण्डमा म अझ आभारी हुने थिएँ। तर त्यसै अरूलाई लान्छना लगाएर मेरो परिवारको इज्जतमाथि, मेरो प्रतिष्ठामाथि जुन आँच ल्याउने जुन प्रयास गरिएको छ, यो सरासर झुट छ। यसको हरेक ठाउँमा खण्डन गर्न तयार छु, हरेक ठाउँमा जोसँग पनि रहेर कुरा गर्न तयार छु। हामीले संस्थागत तरिकाले कुनै पनि काम गर्न सकेनौँ। किन सकेनौँ कि संस्थागत तरिकाले चलाउनका लागि अफिस स्थापना गर्नुपर्ने सबै प्रोसेसमा हामी जान सकेनौँ। महिना मरिसकेपछि अफिसको पैसा 7-8 हजार 10 हजार कहाँ बुझाउने, हामी पढ्ने गरेका युवालाई गाह्रो भयो र एउटा सोचेको सपना, संस्थागत तरिकाले गर्ने सपना चाहिँ अपुरो रह्यो, अधुरो रह्यो। त्यसपछि हामीले अभियान अन्तर्गत सामर्थ्य नेपाल एउटा अभियान अन्तर्गत हामीले कोहीबाट सहयोग आएको खण्डमा, मानव कसैले आज जन्मदिन छ, मेरो तर्फबाट 2000 रुपियाँ दिन्छु भन्यो भने त्यही 2000का मध्येबाट कहीँ डस्टबिन राख्यौँ, त्यही 2000का मध्येबाट कहीँ सहयोग गऱ्यौँ। हो, ती कलेक्सनहरू केही भएका छन्, कतिले बोलेको रकम दिनुभएको छैन, तर बोलेका रकमहरूबाट कहीँ कार्यक्रम गरेका छौँ, केही रकम बाँकी नै होला छ। यो टिम छ एउटा सामर्थ्य नेपालको छुट्टै संस्थागत नभए पनि छुट्टै टिम छ, सबै साथीहरू ढुक्क हुनुहुन्छ त्यसमा। तर पनि अब पुराना केही साथीहरूले चाहिँ यो भयो त्यो भयो भनेर जुन भन्नुभएको छ, त्यो बाहिर भन्नुको साथीहरू एउटा वर्तमान जो टिम छ, जो संस्थाका साथीहरूको टिम हुनुहुन्छ, उहाँहरूसँग आएर बोलिदिए अझ म आभारी हुने थिएँ।
तपाईँ सामर्थ्य नेपालको अध्यक्ष हो।
हजुर सर,
तपाईँ अध्यक्ष जस्तो मान्छेले संस्थाको नीति नियमअनुसार अगाडि बढ्नुहुन्न भने अरू पदाधिकारीले के सिक्ने? अनि अर्को कुरो, तपाईँले जति पनि विदेशबाट पैसा आउँछ वा देशभित्रैबाट पैसा उठ्छ, त्यो पैसा आफ्नो व्यक्तिगत खातामा पठाइदिनुहोस् भनेर भन्नुहुन्छ अरे। यो विषयमा स्पष्ट पारिदिनुहोस्, संस्थाको खाता हुँदा हुँदै तपाईँले आफ्नो व्यक्तिगत खातामा किन पैसा पठाउनुहोस् भनेर भन्नुहुन्छ?
मैले चाहिँ प्रष्ट रूपमा भने मेरो व्यक्तिगत खातामा पैसा पठाउनुहोस् भनेर म कसैलाई पनि भन्दिनँ, तर पनि विदेशबाट केही व्यक्तित्वहरू त उहाँहरूसँग पनि हामी सम्पर्कमा राख्न सक्छौँ। सामर्थ्य नेपाल संस्थागत तरिकाले चलाउँ भनेर म अध्यक्ष मात्र होइन, सबै साथीहरूलाई भनेको छु। सबै कार्य अध्यक्षको मात्रै जिम्मेवारी होइन, सबै टिमको जिम्मेवारी हुन्छ। संस्थागत गरौँ, भोलि अफिस राख्ने कुरालाई जिम्मेवारी गरौँ, महिना मरेपछि तलब कसरी बुझाउने, यो हामीले भाडा कसरी बुझाउने, यो गरौँ भनेपछि कोही साथीहरू अग्रसर रूपमा हुनु भएन र हामीले संस्थागत तरिकाले जाने माध्यमै बनेन। आजका दिनसम्म सामर्थ्य नेपालको संस्थागत तरिकाले हामीले काम गरेकै छैन, मात्र रजिस्टरमा सीमित भएको छ हाम्रो संस्था। यसले पनि हामीमा काम गर्ने अझ निराशा, काम गर्ने जोसलाई मारेको छ। तर मलाई मेरो खातामा पैसा जम्मा गर्न लगायो, मैले भनेकै छैन। तर मैले भन्छु सम्बन्धित अभियान छ, हाम्रो कैलालीमा विद्यालय बनाउने अभियान छ, त्यही समितिको खाता छ। अहिले म विनोद राणाबाट बचाउ अभियानको अभियन्ता हो, हामीले उद्धार समिति बनाएका छ, विनोद राणाबाट उद्धार समिति बनेको छ, यसको कृषि विकास ब्याङ्कमा आधिकारिक खाता छ, त्यसैमा जम्मा गरिदिनुहोस् हामी भन्छौँ। तर होइन कसैले तपाईँ मार्फत हामी पठाउँछौँ, तपाईँले फेसबुकमा आफ्नो वालमा हालेर मलाई हाम्रो सहयोगलाई लेखिदिनुहोस् भनेर भन्नुहुन्छ। यी कुराहरूले सबैले कम्प्रोमाइज तरिकाले पठाएका रकम हुन्। यसलाई चाहिँ मैले पठाउनुहोस् नै भनेको छैन। मैले हरेक पोस्टहरू तपाईँको लाइभ मार्फत, मेरो आफ्नो सामाजिक सञ्जाल मार्फत गर्छु।
केही असन्तुष्ट पक्षहरूले के आरोप लगाइरहेका छन् भने तपाईँ राजनीतिक क्षेत्रमा बढी हाबी हुनुभयो भन्नुभएको छ, तपाईँ राजनीतिक क्षेत्रमा पनि बढी क्रियाशील हुनुहुन्छ हो?
म राजनीतिक मेरो एउटा आस्था धरोहर आफ्नो ठाउँमा छ, तर पनि सामर्थ्य नेपाल अभियानमा, जो सामर्थ्य नेपाल एउटा क्याम्पेनमा सोसियल वर्कमा लागेका दिनदेखि मैले कुनै दिन राजनीतिक पोस्ट, कुनै दिन राजनीतिक कार्यक्रममा सहभागी भएको कसैले लिएर आउन सक्छ भने म गर्न तयार छु। तर त्यही साथीहरू राजनीतिक पोस्ट दिनदिनै त्यो पार्टीका आफ्ना पार्टीका पोस्ट गर्न चाहिँ भ्याउने, तर मैले चाहिँ आजका दिनसम्म कुनै पनि पार्टीको पोस्ट समेत गरेको छैन। कुनै पनि कार्यक्रममा सहभागी भएको कसैले लिएर आउँछ भने म त्यहाँ जवाब दिन तयार छु।
तपाईँ सामर्थ्य नेपालको अध्यक्ष भइसकेपछि त्यसको नीति नियम चाहिँ किन मान्नुहुन्न तपाईँले?
सामर्थ्य नेपालको संस्थागत भइसक्यो नीति नियममा जानका लागि त सबै साथीहरू तयारी अवस्थामा रहनु पर्यो कि अध्यक्षको मात्रै जिम्मेवारी रहन्छ। र अब आउने यही 1 गतेबाट हाम्रो आधिकारिक रूपमा भरतपुरको कटर चोकमा संस्थाको अफिस खुल्दैछ र हरेक गतिविधिहरू संस्थागत तरिकाले चल्दैछ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा एउटा क्वेसन गर्न चाहे, जुन उहाँले आरोप लगाउनु भएको छ आर्थिक अनियमिततादेखि विभिन्न आरोप लगाउनु भएको छ, यदि त्यो आरोप पुष्टि भएको खण्डमा तपाईँले जे सजाय पनि भोग्न तयार हुनुहुन्छ?
एकदम एकदम आरोप खण्डन भएको तरिका उसमा म भोग्न तयार छु। तर अर्को कुरा मोबाइल क्यामेराका कुरा पनि मैले देख्दैछु समाचारमा, मलाई कसैले दिएका गिफ्ट लिन नपाउने कि के, अब मैले गिफ्ट पाएका कुरा यो व्यक्तिले दियो भन्दा पनि नहुने, कस्तो समाज बन्दैछ, कस्तो तरिकाको रेसिपी राखिँदैछ। मलाई यो मान्छेले मलाई क्यामेरा मोबाइल गिफ्ट दियो भन्दै गर्दा पनि मैले गिफ्ट दिएको कुरा पनि लिन नपाउने, के सामाजिक अभियन्ता च्यातिएको कपडा लगाएर हिँड्नुपर्ने हो? हाम्रो पनि एउटा स्टाटस होला। त्यसकारण यी कुराहरू छन् र हरेक ठाउँमा जवाब दिन तयार छु, हरेकसँग म अगाडि आउन तयार छु। तर जसरी यो कुरा उठाइदिनु भयो उहाँहरूलाई सम्मान छ, यसले पनि मलाई अझ आगामी दिनमा अघि बढ्ने हौसला, झन् मजबुत हुने हौसला मिलेको छ। हाम्रो सामर्थ्य नेपाल टिमलाई अझ एकजुट बनाएको छ, हामी यसरी काम गर्नुपर्दो रहेछ भन्ने भएको छ। उहाँहरू प्रिय व्यक्तित्वहरू सबै सम्मानका पात्र हुनुहुन्छ। उहाँहरूलाई म अर्जुन भुषाल विशेष धन्यवाद दिन चाहन्छु र यो एफएम सुनेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई ढुक्क हुनुहोस्, कहीँ दुःख परे सम्झिनुहोस्, कसैका एक रुपियाँ हिनामिना गर्ने छैन, मर्दाखेरि पापको खोल ओढ होइन इमानको खोल ओढेर मर्नेछु। 1 2 3 कहीँ प्रमाणित भएर कसैले देखाउँछ भने म सजाय भोग्न तयार छु।
तपाईँले अहिलेसम्म गरेका कामको हिसाब किताब राख्नु भएको छ?
छ।
हस्, आफ्नो व्यस्त समय पनि हामीले उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अवस्था यिनै कुराकानी सँगसँगै कार्यक्रम चासोको लागि छुट्याएको निर्धारित समय सकिन लागेको छ। यति भन्दै यतिन्जेलसम्म हामीलाई विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै प्राविधिक कक्षका मित्रलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम चासोबाट म जीवन राणाबाट छुटिन्छु। नमस्कार।